समग्र देशको विकासको निम्ति, जनताको मुद्दा सम्बोधनको निम्ति राम्रो कामको अगुवाई जो कोही गर्छ भने त्यसलाई समर्थन गर्नुपर्छ क्या, पार्टी प्रधान होइन। हामी त देशको विकास खोजिया हौँ, म त शुभकामना दिन्छु उहाँहरूलाई। काङ्ग्रेस, एमाले, माओवादी लगायत फेरि मधेसवादी लगायत हेर्दै आऊ नि त, नेपाली जनता त टेस्ट गर्दै गएको छ। है, नयाँ पुस्ताले पनि अगाडि सार्दै देशको अगुवाई गर्नुपर्छ। अब अहिले त्यो धर्मनिरपेक्षको संविधानलाई फेरि हटाएर हिन्दू धर्म बनाउँदाखेरि त यहाँ त धेरै धर्मावलम्बीहरू छन्। समाजको विकास तपाईँको गतिमा छ। तुलनात्मक रूपमा हामीले जहिले पनि नयाँ खोज्दै आयो र आजका युवा पुस्ता पनि हाम्रो विज्ञानको विकास नेतृत्व भनेको ड्राइभर हो। गर्दाखेरि धेरै कन्सियस भइसक्यो त मान्छे, उसले त व्यवहार आचरणको कुरा गर्दैछ। समाजको विकास, देशको अगुवाई त्यो तरिकाले गर्ने जुन उसको विचार छ त्यो भन्छ अगाडि हामी बढ्न सकेनौँ भने त हामी फेल हुन्छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अरुण कुमार शाह, कमरेड अनिल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अरुणजी, धेरै आरोह अवरोहहरू यो छोटो समयमा दूरगामी नेपालको राजनीतिलाई दूरगामी असर गर्ने आरोह अवरोहहरू नेपालको राजनीतिले बेहोरो। त्यस पछाडि एक खालको मानिसको परिवर्तनको आकाङ्क्षा जो हो, पुराना दलहरूबाट निराश भएका मानिसहरूले रासोपालाई बलियो बहुमत दिएर सत्तामा पुर्याए। तर त्यस पछाडि पनि समाजको निराशा चाहिँ अझ भयानक रूपमा अगाडि बढिराखेको छ भन्छन् मान्छेहरू। त्यो मान्छेहरूले भने जस्तै हो कि राजनीतिक आग्रह पूर्वाग्रहले भनिएको हो कि या साँच्चै त्यस्तो स्थिति छ? एउटा निष्पक्ष, तपाईँ एउटा राजनीतिक दलको नेता भए पनि ठ्याक्कै समाजको निष्पक्ष अहिलेको विश्लेषण गर्ने हो भने मानिसहरू यो सरकारसँग, यो अहिलेको रासोपा नेतृत्वको सरकार र पार्टीसँग पनि निराशा भइराखेका छन् कि एउटा एक खालको आशा र अपेक्षा सहितको हेरौँ न पर्खेर भन्ने धैर्यता यथावत कायमै छ? के छ र अहिलेको परिस्थिति किन यसरी विग्रहपूर्ण बन्ने बाटोमा उन्मुख छ?
धन्यवाद ज्योतिजी। सबभन्दा पहिलो कुरा तपाईँले उठाउनु भएको कुरा निकै मार्मिक छ। मेरो बुझाइ चाहिँ के हो भने समाजको विकास तपाईँको गतिमा छन् र हिजोका पुस्ताहरूले गरेको कुराभन्दा हामीले नयाँ खोज्यौँ होइन। हिजोदेखि अहिलेसम्म जुन देश एउटा गतिमा आए, तुलनात्मक रूपमा हामीले जहिले पनि नयाँ खोज्दै आयो र आजका युवा पुस्ता पनि हाम्रो विज्ञानको विकास जुन अप एउटा स्तरमा भयो त्यो हिसाबले पनि अब पहिलाको लिडरसिपहरूलाई हेर्दा या पहिलाको नेतृत्वहरूलाई हेर्दा हाम्रै घरका पनि हाम्रै समाजका पनि बुढाहरू हाम्रा चाहिँ अब अग्रजहरूले नेतृत्व गर्थे, उसले बुझेका थिए। अब अहिले विश्व नै एउटा देश भएको जस्तो एउटा व्यक्तिले विश्व बुझिरहेछ के भइरहेको छ भन्ने अवस्थामा। अनि विश्वमा जुन विज्ञानको विकास भयो, आजको सामाजिक सञ्जाल जुन एउटा स्तरमा चाहिँ उचाइमा आएको छ, त्यसले गर्दाखेरि एउटा सामान्य मान्छे आम जनता पनि के भइरहेछ त विश्वमा कन्सस सब बुझिरहेछ। र पोलिटिकल्ली रूपमा हिजो जुन घेराबन्दी थियो, मान्छेले बुझेको थिएन, अन्यल थियो, अर्काको इसारामा चल्नु पर्थ्यो, त्यो अवस्था अहिले होइन। त्यो भएर बजार समाजलाई त हामीले बुझेका छौँ, हामीभन्दा झन् अहिलेका नयाँ युवा पुस्ताले बुझेको छन्। त्यसले गर्दाखेरि समस्या कहाँ हो भने अनुभवको हिसाबले हेर्दा र हिस्ट्रिकली हेर्दा पुराना दलका नेतृत्वहरू अनुभवका हिसाबले पोख्त छन्, धेरै बुझेका छन्। तर अहिलेको जुन गतिशीलता हो र समाजले जे चिज चाहिएको हो त्यो परिपूर्ति गर्न नसकेका कारण हिजोका राजनीतिक दलका नेतृत्वहरूप्रति जनताको अविश्वास पैदा भएको हो। किनभने अहिले जुन आवश्यकता छ त्यसलाई प्रत्याभूत गर्न सकेन भने त्यो नेतृत्वलाई किन मान्ने भन्ने प्रश्न उब्जेको छ। र अहिलेका युवा पुस्ताले पनि विकल्पको रूपमा रासपालाई ल्याएको हो। र यसको मुख्य कुरा के हो भने रासपालाई ल्याइसकेपछि त्यो चिज प्रतिबिम्ब दिन सक्छ कि सक्दैन, प्रत्याभूत गराउन सक्छ कि सक्दैन युवा पुस्तालाई। युवा पुस्ताले माग गरेको अनुसार यदि यो सरकारले दिन सक्यो भने यो सफलताको ओरमा जाने हो, त्यो राम्रो हो। हामीले सोच्ने पनि त्यही हो। मेरो व्यक्तिगत बुझाइ पनि के हो, सरकार कसको हो भन्ने कुरा होइन, तर हाम्रो देशले खोजेको, आजको युवा पुस्ताले खोजेको र हाम्रो नेपालको आवश्यकता जेन्युन जे छ त्यसको नेतृत्व गर्न सक्ने त लिडर हो, पार्टी प्रधान होइन मेरो बुझाइमा। र त्यसले गर्दाखेरि हजुरले जुन हिसाबले विषय राख्नुभयो, अहिलेको निराशा पनि एउटा हिसाबले छँदैछन्। किनभने अब जुन जनअपेक्षा अनुसार लगभग लगभग पार बहुमत भन्नु पर्यो, दुई तिहाईको नजिकको अभिमत प्राप्त गरेर जुन हिसाबले रासपा सरकारमा आए त्यो हिसाबले जुन करेन्टली रिजल्ट दिने कुरामा जुन कतै न कतै कमजोरी भइरहेको स्थिति र केही कमजोरी चिजहरू चाहिँ यसो छनक प्रधानमन्त्रीको शब्द होइन, अब तपाईँको चाहिँ शिक्षादेखि लिई स्वास्थ्य समेतमा चाहिँ अब ट्याक्स लाग्ने कुरा होइन, त्यहाँ अब लास्टमा यहाँ आउँदाखेरि सुकुम्बासी समस्या, त्यो सबै कुरालाई हेर्दाखेरि कतै न कतै नसकिरहेको स्थिति होइन, त्यो अवस्था जुन देखा परिरहेको छ त्यसले गर्दाखेरि ठ्याक्कै अहिले नै नेगेटिभली त नभनौँ, तर पनि के हो भने जनअपेक्षा पुरा गर्ने स्तरको कमान या नेतृत्व भइरहेको स्थिति चाहिँ देखा परिरहेको छ। त्यसले गर्दाखेरि केही असन्तुष्टिहरू यही सरकारमा पनि छन् जनताको, किनभने उसले जुन हिसाबले एउटा ठुलो आशाका साथ अभिमत दिए त्यो चिज परिपूर्ति नभइरहेको अवस्थाले गर्दा पुराना दल र यो अहिलेको दलमा पनि खासै फरक छैन भन्ने विचार चाहिँ बिस्तारै जमाएको चाहिँ आइरहेको उठिरहेको स्थिति देखा परिरहेको छ ज्योतिजी। त्यस्तो भन्छु।
तपाईँले यो एउटा पाटो हो। मैले यो प्रसङ्गबाट जोड्न खोजेको कुरा चाहिँ के छ भने तराईमा जसरी अहिले साम्प्रदायिक, धार्मिक र साम्प्रदायिक कुरा उठ्यो व्यापक रूपमा, भौगोलिक हिसाबले तपाईँ तराईमै बस्नु पनि हुन्छ, तपाईँको बसाइ बसोबास धेरै तराईमा छ, त्यही भएर त्यो राजनीतिलाई तपाईँले त्यहाँ अझ सूक्ष्म ढङ्गले बुझ्नु पनि हुन्छ। यसका पछाडि केले काम गरेको छ? यो जुन साम्प्रदायिक कुरा तराईमा उठ्यो, धार्मिक कुरा जुन उठ्यो, तराईमा नभनौँ सुनसरीमा उठ्यो, त्यस पछाडि तराईभरि यसलाई फैलाउने जुन प्रयत्न भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ र यसका पछाडि केले काम गरेको छ र यसको समाधानका निम्ति सरकारले जुन 13 बुँदे समझदारी गरेको छ सम्बन्धित पक्षसँग, विशेष गरी हिन्दूवादी सङ्गठनका प्रतिनिधिहरूसँग बसेर 13 बुँदे जुन समझदारी गर्यो, सहमति गरियो भनेको छ, यो सहमतिले के मेसेज दिइराखेको छ र यो सहमतिले दीर्घकालीन समाधान दिन सक्ने, यो मुद्दामा अहिले जे उठ्यो यसमा समाधान दिन सक्ने आधार कतिको बलियो छ, यसलाई कसरी हेर्नु भएको छ?
अब सबभन्दा पहिलो कुरा त धर्म नै एउटा नसा हो। सबभन्दा बढी मान्छे चाहिँ प्रेरित हुने कुरा धर्मसँग जोडिएको छ। धर्म, जाति, क्षेत्रीय कुरामा तपाईँ हाम्रो बिचमा चाहिँ थोरै कन्ट्राक्सन हुँदै गर्छ क्या। र मान्छेलाई सबभन्दा पहिला म मानव हो, त्यसपछि धर्म, जाति, क्षेत्रको कुरा हुने भए। तर कस्तो हुन्छ नि, तपाईँको जब धर्मको कुरा आइसकेपछि मान्छे चाहिँ सीमा नाग्दो रहेछ क्या। र यो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ मैले जुन तरिकाले प्रत्याभूत गरेँ, मेरो बुझाइमा चाहिँ के हो भने सुरुवाती चरणमा जुन हिसाबले सुनसरीमा घटना घटे र अगाडि बढ्यो, त्यसपछि तपाईँको देवानगञ्जको घटनालाई चाहिँ राज्यले या सरकारले जसरी तत्परताका साथ अगाडि नै कमान लिएको भए, नेतृत्वले अग्रसरता देखाएको भए, मलाई लाग्छ यहाँसम्मको क्षति हुँदैन थियो भन्ने लाग्यो मलाई। मुख्य रूपमा खेल्न ठाउँ दिएपछि अरूले खेल्ने हो क्या, बाहिरी तत्त्व या आन्तरिक अन्तर्विरोध, त्यो खेल्ने ठाउँ हुनु पऱ्यो क्या, प्लेस हुनु पऱ्यो नि त, त्यो प्लेस दिने काम गर्यो भन्ने लाग्छ क्या। त्यसको लागि मुख्य रूपमा हाम्रो सरकारको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यो घटनाक्रमले तत्कालै हल गरिदिएको भए, इमिडिएटली उपस्थित भएर कमान गरिदिएको भए आज यहाँसम्मको स्थिति आउने थिएन। आज लगभग 5 जनाको शहादत भयो होइन, क्षति भयो।
अर्को एकजना थपिनुभयो घाइते भन्ने छ, समाचार आइरहेछ।
त्यसले गर्दा त्यही त भर्खर अब अहिले भर्खर बुझ्दा 5 जनाको चाहिँ भयो, त्यसले गर्दाखेरि ठुलो क्षति बेहोर्नु पर्यो। र मेरो बुझाइ चाहिँ के भने यो धर्मसँग कुरा जुन जोडेर फेरि गृहमन्त्रीले जुन सम्झौता गरेको कुरा आएको छ अहिले, इमिडिएटली टोटली यही हो भन्ने कुरा त होइन, तर प्रचारात्मक रूपमा नै मैले सुनेको छु, म आफै क्लियर भएको छैन। जुन हिसाबले अब धर्मको हिसाबले यसलाई फेरि हिन्दू धर्म बनाउने होइन, यसो गर्दाखेरि फेरि एउटा नयाँ ढङ्गको द्वन्द्व पोसिना हुने हो कि धार्मिक कोणबाट होइन। आज हिजो चाहिँ अब हाम्रो 2072 को संविधानले चाहिँ धर्मनिरपेक्ष बनायो, अब अहिले त्यो धर्मनिरपेक्षको संविधानलाई फेरि हटाएर हिन्दू धर्म बनाउँदाखेरि त यहाँ त धेरै धर्मावलम्बीहरू छन्, यहाँ बौद्ध छन् होइन, अब तपाईँको चाहिँ अब क्रिस्चियनहरू छन्, विभिन्न धर्मावलम्बीहरू हामीसँग छ, मुस्लिम छ, हिन्दूहरू छ। त्यही भएर सबैलाई मिल्ने गरी अब जुन हिसाबले धर्मनिरपेक्षको मतलब त जुनसुकै धर्म पनि मान्न पाइयो, त्यसको लागि त बन्दै छैन। त्यसले गर्दाखेरि अब सरकारले जुन निर्णय गर्यो यो लाग्छ यो हतारमा गरेको निर्णय जस्तो क्या, अब यो अलिकति ठिक भएन भन्ने मेरो बुझाइ हो। सरकारले यस्तो निर्णय गर्नु हुँदैन थियो, यदि गरेको हो भने यसलाई त सहजीकरण गर्नु पर्थ्यो, तत्कालै कमान गरेर सान्त्वना दिएर बुझाउनु पर्थ्यो। अनि अब जुन हिसाबले चाहिँ अब शहीद भएकाहरूलाई क्षतिपूर्ति दिने, मिलाउने, सहजीकरण गर्ने काम गर्छ, त्यो फेरि सरकारको पोजिटिभ छ। र लास्टमा तपाईँको चाहिँ अब सर्वदलीय बैठक बसेर जुन तरिकाले हल खोज्ने प्रयास जुन गर्यो, अब त्यसमा मुख्य रूपमा अब रविजीको भूमिका नि महत्त्वपूर्ण रह्यो। त्यही भएर मेरो बुझाइ के हो भने मान्छेलाई गुण र दोषको आधारमा तपाईँको सम्मान अपमान गर्ने कुरा हो क्या, सरकार बेठिक भन्ने कुरा पनि होइन। जुन अभिमतका साथ सरकारलाई मत दिएर यहाँसम्म आएको छ, सरकारले राम्रो गरून्, जनताको मनोविज्ञान पुरा गरौँ भन्ने मनोआकाङ्क्षा हाम्रो हो।
अब ठिक छ, यो एउटा पाटो हो। अर्को पाटो अलिकति तपाईँकै पार्टीसँग सम्बन्धित रहेर कुरा गरौँ। फेरि एकपटक ओली प्रचण्डबीच एकताको बाटो चाहिँ प्रदेशबाट खुलेको भन्ने हामी सुन्छौँ। प्रदेशको सत्ता समीकरण हेर्दा पनि त्यही छ, फेरि अर्कोलाई धोका दिएर आफू मिल्ने काम भइराखेको छ। धोकाधडी पनि छ सँगसँगै, एउटासँग मिल्ने कुरा अर्कालाई धोका महसुस हुनु स्वाभाविक जस्तो पनि भयो पुराना दलहरूको पार्टी जीवनमा। तर यो कहिलेसम्म कस्तो खालको अभिनय, कति सम्भव होला यो भन्ने सत्ता, यो सहकारी सत्ता सहकार्यले पार्टी सहकारी र एकतासम्म पुर्याउने कुरा फेरि जसरी उठेको छ, यो कस्तो खालको कुरा होला र यो कति सम्भव होला भन्ने खालको कोणबाट मानिसहरू हेरिरहेका छन्। एमालेसँगको तपाईँहरूको पार्टीको एकताको सम्भावना कस्तो हो, यसलाई कार्यकर्ता लेभलमा तपाईँहरूको कार्य पङ्क्तिमा कसरी यसलाई लिनुभएको छ र जनताले यसलाई कसरी लिन्छन् भन्ने तपाईँहरूलाई लागेको छ र यो सत्ता समीकरण हुँदै पार्टी एकतासम्म पुग्ने खालको जुन खालको कुरा अहिले चलिराखेको छ, यसका पछाडिको सच्चाइ के हो बताइदिनु।
अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो देश नै 65-70% कम्युनिस्ट मनोविज्ञान भएको हाम्रो देश, जसले पनि कम्युनिस्टहरूलाई मान्दै आएको, अभिमतको पनि हिसाब गर्ने हो भने अब खण्डित खण्डित भए पनि एज अ होल मतको कुरा गर्दाखेरि कम्युनिस्टहरू नै बहुमतमा आइरहेको स्थिति हो। लगभग लगभग हामी विभाजित भएर समस्या भयो र यसको मुख्य कारण हिजो नै हामी नेकपा भएकै थियौँ, हामी मिलेकै थियौँ, केही हाम्रा सीमा र कमजोरीहरू भए होइन, त्यो व्यक्ति पात्रको हिसाबले कुनै ठाउँमा ओलीजीको अहमता होला, कुनै ठाउँमा हाम्रो नेतृत्वको बिचमा सहकार्य नहोला, त्यो भएको होला, त्यसले गर्दा त्रुटिहरू भयो। तर मुख्य रूपमा चाहिँ नेपाली जनताले खोजेको चाहिँ कम्युनिस्टहरूको एकीकरण नै हो, राम्रो चाहिँ समाजवादको राम्रो अभ्यास गर्ने नेतृत्वै खोजेको हो। त्यो हाम्रा बिचको मिसअन्डरस्ट्यान्डिङ र सीमा कमजोरीले त्रुटिहरू भयो, हामीले त्यसलाई रियलाइज गर्छौँ, त्यो गलत भएको थियो होइन, जहाँ जुन कोडोबाट भए पनि। र अहिले जुन सुरुवात भएको छ त्यसलाई म पोजिटिभली लिएको छु। अब किनभने नेतृत्वहरूको गुण र व्यवहारको आधारमा नेगेटिभली मान्ने कुरा त भए, तर कम्युनिस्टहरू एक हुन्, नेपाली जनताले सदैव भन्दै आएको कुरा यो हो, कम्युनिस्टहरू एक हुन्, विचार सिद्धान्तको आधारमा अगाडि बढौँ र मुख्य रूपमा नेतृत्वको व्यवहारै प्रमुख हो क्या। हाम्रो लिडरसिपहरूले राम्रो तरिकाले अगुवाई गर्ने हो भने त नेपाली जनताले साथ दिएकै हो। हिजो त्यत्रो अभिमत पाएर आएको हो कम्युनिस्टहरू, लगभग दुई तिहाईको नजिक भएकै हो। त्यसले गर्दाखेरि मेरो बुझाइ के हो भने हाम्रा लिडरसिपहरू जुन अहिले एकता भएको छ र एउटा हाइटमा लिएर जाओस् र तल्लो लिडरसिपहरूले पनि राम्रो गराएर तल्लो कार्यकर्ताले पनि एकताबद्ध बनाएर यो अगाडि बढाउन् भन्ने मनोविज्ञान छ, नेपाली जनताको सोच त्यो हो र हाम्रो पार्टीभित्रको पनि कुरा त्यो हो। केही तपाईँको नेतृत्वकोहरूको व्यवहारका कारण, केही त्रुटि र कमजोरीको कारण केही नेगेटिभली चिजहरू उठेका छन्, नउठेका होइनन्, तर हामी त्यसलाई हल होस् भन्ने खोजिरहेका छौँ। यसलाई हल गरेर नयाँ ढङ्गले नेतृत्व गर्ने हो भने फेरि पनि एकचोटि जन्म दिन्छ कि भन्ने अपेक्षा हामीले गरेका छौँ।
अब धेरैले चाहिँ के भन्छन् भने अब चाहिँ कम्युनिस्ट जन्मिँदैन। एउटा यो अहिलेको जुन रासोपा छ यसले पनि बाटो बिरायो र यो एउटा पतनको मार्गतिर गयो भने बरु अर्को एउटा नयाँ नयाँ पोलिटिकल फोर्स अगाडि आउला, तर पुरानाहरूको उदय सम्भव छैन भन्ने एकाथरी मान्छेको कुरा छ भने अर्काथरी चाहिँ कम्युनिस्टहरू चाहिँ पत्ता साफै हुन्छन्, किनभने अहिले कसैका घरमा पनि अर्को नयाँ क्याडर कम्युनिस्ट जन्मिँदैन। जस्तो तपाईँको छोरो अब कम्युनिस्ट हुन तयार हुँदैन, कसैका घरमा पनि हिजो जसरी पुस्तान्तरण भएर कम्युनिस्ट, हामी त बुवादेखि नै कम्युनिस्ट, हजुरबादेखि नै कम्युनिस्ट भन्ने खालको जुन परिपाटी हो हाम्रो समाजको राजनीतिक विकास जसरी भएको थियो, कार्यकर्ताको विकास, अब चाहिँ त्यो समाप्त भयो। किनभने कसैका घरमा कम्युनिस्ट जन्मिँदैन, जति छन् यति नै हो, बढ्ने कुरा भन्ने होइन। अब विकास चाहिँ पुराना दलतिर होइन, बरु नयाँ पोलिटिकल फोर्स पैदा हुन्छ, समाप्तिको बाटोमा हो। विशेष गरी कम्युनिस्टहरू चाहिँ समाप्तिको बाटोमा छन्, यस्तो तर्क गर्नेहरू पनि छन्।
यस्तो ज्योतिजी यस्तो छ, पहिला मैले अघि नै भनिहालेँ, विज्ञानको विकास जुन भयो नि त्योभन्दा उचाइको सोच, त्योभन्दा नि अगाडिको सोच भएपछि नि नेता हो।
तपाईँलाई कस्तो लाग्छ?
लिडर भनेको त ड्राइभर हो नि, नेतृत्व भनेको ड्राइभर हो र जनताको बुझाइलाई नेतृत्व गर्ने कुरा त उसलाई ड्राइभिङ गर्ने कुरा हो। नेतृत्वभन्दा बढी जनता नै बुझ्छ भने नेताको पछाडि किन आउने? मेरो बुझाइमा यहाँ मैले बुझेको कुरा भने अहिले जुन विज्ञानको विकास भयो त्यसले गर्दाखेरि धेरै कन्सियस भइसक्यो त मान्छे, उसले त व्यवहार आचरणको कुरा गर्दैछ। कम्युनिस्टहरू त सबभन्दा उच्च व्यवहारको मान्छे, त्यागी मान्छे, सबै कुरा बलिदान गर्ने मान्छे कम्युनिस्ट हो। उसले त आफ्नो लागि त केही पनि हुन्न, कम्युनिस्ट अन्तर्राष्ट्रियवादी हो। तर हाम्रो बुझाइ के हो भने कतिपय हाम्रा त्रुटिहरूका कारण कम्युनिस्टको आचरण व्यवहारमा जुन कमजोरी त्रुटिहरू आयो, लेपहरू लाग्यो, कम्युनिस्टहरूको जुन भ्रष्टाचार होइन, अब चाहिँ आचरण व्यवहार संस्कारमा जुन त्रुटिहरू देखिए, त्यसले गर्दाखेरि कम्युनिस्टहरूको तुलना अरू पार्टीहरूसँग गरे हो क्या नेपाली जनताले। फरक हुनु पऱ्यो नि त कम्युनिस्ट भनेको। हिजो त हामी मर्न गयौँ, मर्न जानुको त मुख्य उद्देश्य के थियो भने हामी त सबैको मुक्तिको कुरा गर्दैछौँ होइन, सबैको आजादीको कुरा गर्दैछौँ, कोही पनि दमनमा शोषणमा रहनुहुन्न, कोही पनि अन्याय अत्याचारमा हुन्न, सबै स्वतन्त्र हुनुपर्छ, सबै निष्पक्ष तरिकाले अगाडि बढ्न पाउनुपर्छ भन्ने तरिकाले गऱ्यौँ। तर अहिले हेर्दाखेरि के हो देखियो भने कम्युनिस्टहरूकै आचरण व्यवहार र अरू पार्टीमा फरक देखिएन भने मान्छे त विकल्प खोज्या हो। हामीले राम्रो गरेको भए त राम्रो नराम्रो हुने कुरै थिएन। र अझै पनि जुन भन्नुभयो तपाईँले कम्युनिस्टहरू अगाडि बढ्दैन भन्ने कुरा होइन क्या, त्यसको लागि त हामीले अब भावी लिडरसिप कस्तो चुज गर्ने होइन, हामीले कस्तो चेन्ज गर्ने। अहिले जो नयाँ पुस्ताको कुरा गर्नुभयो, नयाँ पुस्ताले खोज्ने पनि नयाँ चिज हो होइन, नयाँ विचार दृष्टिकोण, समाजको विकास, देशको अगुवाई, त्यो तरिकाले गर्ने जुन उसको विचार छ त्यो भन्छ अगाडि हामी बढ्न सकेनौँ भने त हामी फेल हुन्छौँ। तर यो हाम्रो विचारको पनि विकास त हुँदै आएको हो र अन्तर्राष्ट्रियवादी र मुख्य रूपमा हाम्रो नेपालका चाहिँ मनोविज्ञान आम जनसमुदाय कम्युनिस्ट मनोविज्ञानतिर प्रेरित भएकोले गर्दाखेरि जो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि हामीले कम्युनिस्टहरूलाई विखण्डित खण्डित गर्नलाई विभिन्न चलखेलहरू गरिरहेको स्थितिमा, त्यही भएर सचेत बनौँ हाम्रा नेताहरू होइन, हामी सुध्रौँ भन्ने कुरा नै मेन हो क्या। जनताको आवश्यकताले परिपूर्ति गर्ने हिसाबले हामीले उचाइका साथ हाम्रो आचरण व्यवहार देखाएनौँ र जनताको समस्या समाधान गर्न हामी अगुवाई गरेनौँ भने नेपाली जनताले सदैव हामीले पत्याइरहने कुरा पनि होइन।
यो एउटा पाटो हो। अर्को पाटो अलिकति फरक खालको समीकरण बनाऊ। भर्खरै 7वटा राजनीतिक पार्टीहरू एउटा मोर्चाबन्दीमा आए। विशेष गरी तराई केन्द्रित दलहरूसँग अन्य पनि जोडिएका छन्, तर सीके राउतजी, उपेन्द्र यादवजी, प्रभु शाह लगायत सबै 6-7वटा अरू कुन कुन धेरैवटा एक ठाउँ सहकार्यको बाटोमा आउने एउटा निर्णय गर्नुभएको छ र त्यो सार्वजनिक गर्नुभएको छ। यो अहिले त्यो सहकार्य चाहिँ के हो? निर्वाचन पनि छैन अहिले, खास आन्दोलनको वातावरण पनि छैन, केही पनि नभएको बेला यो बाँसुरी बजेको छ, यसलाई कसरी लिनुभएको छ? यो राम्रै पक्ष हो, राम्रै कुरा भएको छ कि होइन? यो एउटा राजनीतिक स्वार्थ अर्को खालको कुनै टक्राउन खोजिराखेको हो कि नेपालमा? यो सहकार्य मोर्चाबन्दी जुन खालको कुरा आएको छ यो सीके राउत लगायत दलहरूको, यसलाई कसरी लिनुभएको छ?
अब मुख्य रूपमा उपेन्द्रजी, सीके राउत होइन, प्रभु शाहजी लगायत अब मधेसका नेताहरू, हाम्रो जनार्दन शर्माजीहरू पनि त्यसमा मैले देखेँ। ती उहाँहरूले जुन एउटा सहकार्यको कुरा गर्नुभएको छ, हामीले पोजिटिभली लियौँ होइन। हामीले पार्टी भन्दाखेरि पनि अब यो समग्र देशको विकासको निम्ति, जनताको मुद्दा सम्बोधनको निम्ति राम्रो कामको अगुवाई जो कोही गर्छ भने त्यसलाई समर्थन गर्नुपर्छ क्या। पार्टी प्रधान होइन, हामीले त देशको विकास खोजेका हौँ, जनताको मुद्दाको समाधान खोजेका हौँ, यहाँको समस्याहरूलाई हल गर्ने नेतृत्व खोजेका हौँ। त्यसले गर्दाखेरि जुन कोणबाट भए पनि राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ। मैले त्यसलाई नेगेटिभली भन्दैन, उहाँहरूलाई एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले राम्रो गरून्, नेतृत्व गरेर एकदम समाजको अगुवाई गर्नको निम्ति, देशको विकास गर्नको निम्ति, जनताको समस्या र मुद्दाहरूलाई हल गर्नको निम्ति उहाँहरूले सक्षमतापूर्वक राम्रो चिज दिँदै अगाडि बढुन्। म त शुभकामना दिन्छु उहाँहरूलाई।
तपाईँले यसो भन्दै गर्दा नि अबको राजनीति बाटो कतातिर, नेपालको राजनीतिको बाटो कतातिर लाग्दैछ त? तपाईँहरूको अहिलेको तात्कालिक नीति कार्यक्रम के हो? अन्य शक्तिहरू जो यो संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिहरूको अन्य शक्तिहरूको अवस्था के हो भन्ने कुरालाई कसरी लिनुभएको छ? र अहिले साँच्चै भन्यो भने पुराना दलहरू चाहिँ कुनै कार्ययोजनाविहीन भए, कार्यदिशाविहीन भए, उनीहरूसँग केही पनि छैन, एउटा तनाव छ त्यति हो, अरू केही छैन भन्ने कोणबाट मानिसहरूले बुझिरहेका छन्। त्यस्तो स्थिति हो। तपाईँहरूको के हो अहिलेको बाटो?
वैचारिक दृष्टिकोणको कुरा गर्नुहुन्छ भने त रासपासँग के दृष्टिकोण छ, कुन विचारलाई समातेर जानुभएको छ हेर्नुहोस् त होइन। कुनै बेला सङ्घीयता नै चाहिन्न अरे होइन, कुनै बेला सङ्घीयता चाहिन्छ अरे। त्यहाँ हेर्नु न, विचारको त कुरै छैन त्यहाँ। यहाँ त कस्तो भने एकदम अन्यलतामा मात्रै लिडरसिपहरूको चाहिँ केही सीमित नेतृत्व पनि छैन, केही सीमित व्यक्तित्वहरूले पुराना दलहरूले खराब गरे, जनताको अभिमत पुरा गर्न सकेन, आकाङ्क्षा पुरा गर्न सकेन भनेर एन्टी मत पाएको न हो। पुराना दलहरूले केही गर्न नसकेर एन्टी मत दिएको हो रासपालाई होइन। त्यसले गर्दाखेरि यो के देखिन्छ भने अहिले जुन तपाईँले जुन दलहरूको कुरा गर्नुभयो, मुख्य रूपमा नेतृत्व चाहिँ विचारको हिसाबले अप हुने, राम्रो गर्ने भन्दाखेरि पनि अहिले चाहिँ ठ्याक्कै चाहिँ यो बहुदलीय प्रतिस्पर्धामा रुमिलिने तरिकाले सबै दलहरू चाहिँ त्यही घेराबन्दीमा छन् र जनताले जुन अपेक्षा पुरा गरे, जुन अपेक्षा छ जनताको त्यो पुरा गर्न नसकिरहेको स्थिति देखा परिरहेको छ। त्यही भएर एउटा उकुस मुकुसको स्थिति क्या, तपाईँको एउटा उकुस मुकुसको अवस्था छ र विकल्प खोज्दैछन्, राम्रो लिडरसिप खोज्दैछन् नेपाली जनता र त्यसको अगुवाई जसले गर्छ त्यसकै पछाडि नेपाली जनता जाने हो। एकचोटि टेस्ट गरे, हामी हिस्ट्रिकली हेर्दै आयौँ भने काङ्ग्रेस, एमाले, माओवादी लगायत फेरि मधेसवादी लगायत हेर्दै आयो नि त, नेपाली जनता त टेस्ट गर्दै गएको छ। त्यसैले गर्दा जनताको जेन्युन माग र मुद्दाको सम्बोधन जसले गर्न सक्छ। आज दलहरू एक ठाउँमा भए, मधेसका नेतृत्वहरू एक ठाउँमा भए, त्यो राम्रो कुरा हो। उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको विचार दृष्टिकोण के हो होइन, मात्र चुनावको निम्ति मात्रै सहकार्य गरे हो कि होइन, यो सरकारको विपक्षमा मात्रै आन्दोलनको निम्ति हो कि के हो त? उहाँको त के दृष्टिकोण क्लियर भएको छैन। उहाँहरू सहकार्यको प्रक्रियामा हुनुहुन्छ, छलफल गर्नुभयो, त्यसलाई पोजिटिभली लिउँ न, राम्रो गरून् उहाँहरूले भन्ने कुरा हो क्या मेरो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब तपाईँहरू चाहिँ कसरी अगाडि जानुहुन्छ भन्ने कुरा हो क्या मुख्य। तपाईँहरू चाहिँ ठ्याक्कै तपाईँहरूको अहिलेको तत्कालीन आजको कार्यक्रम के हो तपाईँहरूको पार्टीको, र भोलि कसरी जाने योजना हो तपाईँहरूको?
अब हामी अहिले समग्र कम्युनिस्ट मनोविज्ञान बोकेका कम्युनिस्ट आचरणका सम्पूर्ण नेतृत्वदेखि लिएर आम नेपाली जनता जुन कम्युनिस्टमय छन् देश, त्यसलाई चाहिँ एकताबद्ध गरेर सम्पूर्ण जनताहरूलाई एकताबद्ध गरेर सम्पूर्ण कम्युनिस्ट मनोविज्ञानका नेतृत्वलाई एकताबद्ध गरेर नयाँ ढङ्गले समाजवादको अभ्यास गर्नुपर्छ भन्ने कुरा हो र त्यसकै निम्ति नयाँ ढङ्गको नेतृत्वसहित अगाडि बढ्नुपर्छ। आगामी महाधिवेशन पनि हामी त्यही कुरा उठाउँछौँ र नेतृत्वलाई एउटा उचाइमा लगेर है नयाँ पुस्तालाई पनि अगाडि सार्दै देशको अगुवाई गर्नुपर्छ र कम्युनिस्टलाई फेरि एउटा नयाँ आशाका साथ होइन, एउटा नयाँ आशाका साथ उज्यालो भविष्य दिनुको निम्ति कम्युनिस्ट नै हो भन्ने फेरि जुन जनताको मनोविज्ञान टुटिरहेको स्थिति हो, कम्युनिस्टबाट मान्छेहरू चाहिँ अलिअलि असन्तुष्ट भइरहेको, विकल्प खोजिरहेको स्थिति हो, त्यसलाई फेरि हामी नै हो है भन्ने तरिकाले देखाउनको निम्ति हामी बदलिनुपर्छ भन्ने कुरा मेन हो र आगामी महाधिवेशनबाट नयाँ ढङ्गको सुरुवात होस् भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
हस् अरुणजी, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस् जतिजी, आफ्नो मिडिया मार्फत मलाई दुई चार शब्द राख्नु दिएकोमा हजुरलाई पनि धन्यवाद।